फाइनली साथीहरू, तपाईँहरू यो भिडियोबाट हेर्न सक्नुहुन्छ कि जुन त्यो पहेँलो कलरको जुन त्यो बिल्डिङ छ त्यो हरि खेतान क्याम्पस हो र त्यो क्याम्पसको ठ्याक्क अपोजिटमा यो पार्क छ। अनि पार्कको भ्यूहरू, रमाइलो दृश्यहरू हेर्न सक्नुहुन्छ। र आकाश हेर्दा आज लाग्छ कि आज साँझीसम्म आज पानी सानी पर्छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ कि बच्चाहरू फुटबल खेलिरहेछ, कपल्सहरू आएर यहाँ टाइम स्पेन्ड गरिरहेछन्। यहाँ हल्का बच्चाहरूको लागि यहाँ चिप्लेटी पनि छ। मलाई पनि चिप्लेटीमा जान मन थियो, तर मेरो साथीले भन्दै थियो कि नजाऊ भनेर, चिप्लेटी बच्चा बुच्चीहरूको लागि छ भनेर। साथीहरू, तपाईँहरू यहाँ मेरो ब्लगबाट हेर्न सक्नुहुन्छ कि यो जुन पछाडिको यो जुन भ्यू छ, यहाँ भ्यू एकदमै दामी छ। अनि मैले हजुरहरूलाई भन्दै थिएँ कि जुन हाम्रो लाइफमा पार्क्सको जुन बेनिफिट हुन्छ त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। अब जेनरली लाइफमा हाम्रो के हुन्छ भने, के भयो? हेर्ने हो? जेनरली हाम्रो लाइफमा के हुन्छ भने मिस मान्छेहरू जब कामसाम गर्छ भने उनीहरूलाई रिफ्रेसमेन्टको ठाउँहरू मिलिरहेको हुँदैन। अनि त्यही जब हामी पार्क्समा जान्छौँ, ब्लगहरू बनाउँछौँ, रिफ्रेस हुन्छ भने मिस हाम्रो जति पनि टेन्सन हुन्छ, तनाव हुन्छ, त्यो एकदमै दूर हुन्छ। अनि यहाँ जति पनि यहाँ पार्क्सहरू छन्, यो पार्क्समा आएर तपाईँहरू टाइम स्पेन्ड गर्नुहुन्छ भने तपाईँको टेन्सन्सहरू भयो अथवा तपाईँलाई रिल्याक्स गर्न मन छ, आफ्नो पार्टनरहरूसँग आउन चाहनुहुन्छ भने तपाईँहरू यो पार्क्समा आउन सक्नुहुन्छ। अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि यहाँ मेरो साथीहरू पनि छ। अनि म त्यहाँ हल्का बिचमा गएर तपाईँहरूलाई यो पार्क्सको हल्का भ्युजहरू हेराउनेवाला छु। यहाँहरू तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्। र फाइनली साथीहरू, अब हामी जाँदैछौँ यो पार्कबाट। हामीले यहाँ घुमिसक्यो। अनि आजको भ्युजहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ वीरगन्जमा कत्रो ठुल्ठुलो बिल्डिङहरू बनिरहेछ। अनि यहाँ पनि तपाईँहरू हेरिहाल्नु, एकदमै रमाइलो भ्युजहरू छ। हेलो साथीहरू, अहिले म आएको छु यहाँ आदर्श नगर चौकमा। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ कि यहाँ नबिल ब्याङ्क छ। अनि नबिल ब्याङ्कको साइडमा यहाँ एटिएम छ, यहाँ नास्ता पानी गर्ने ठाउँ पनि छ। अनि यो जुन बाटो छ, यो जुन अगाडिवाला बाटो छ, यो बाटो गएर दाहिना तपाईँ मुड्नुहुन्छ भने ठाकुरराम कलेज पनि छ, हाम्रो सरकारी वीरगन्जको कलेज भयो। अनि यो जुन ब्याङ्क छ, यो सेन्चुरी ब्याङ्क छ। अनि सेन्चुरी ब्याङ्कको इन्ट्रान्स यहाँबाट छ। यसमा मेरो एउटा साथी काम गर्छ र उसलाई आज हामी भेट गर्नको लागि आएको छौँ। र हामी आफ्नो साथीलाई अहिले यहाँनिर भेट गर्न आएका छौँ र ऊ अहिले त्यहाँ माथि छ र हामी दुईजना साथी आएको छौँ यहाँनिर। अनि मेरो एकजना साथी माथि गएको छ, उसलाई बोलाउनको लागि, के पर्सनल काम थियो भनेर अनि माथि गएको छ। अब एकछिनमा ऊ तल आउँछ, अनि त्यसपछि हामी बसेर कुराकानी गर्छौँ। यहाँको भ्युजहरू तपाईँहरू आज हेर्न सक्नुहुन्छ कि यो जुन अगाडिको जुन यो चौक छ, यो आदर्श नगर चौक भयो। यहाँबाट हामी सिधै यो हरि खेतान क्याम्पस पनि जान सक्छ। अगाडि गएर हरि खेतान क्याम्पस भयो, अलखिया मण्ड एउटा टेम्पल छ, त्यो टेम्पलमा पनि हामी जान सक्छौँ। र आजको यो जुन मौसम छ, हल्का पानी पर्ने टाइपको मौसमहरू छ। यहाँ मेरो भिडियोमा तपाईँहरू हेरेर एनालाइज पनि गर्न सक्नुहुन्छ कि कुन टाइपको आज मौसम छ। आज मलाई लागिरहेछ कि रातिसम्म आज पानी पर्छ होला जस्तो छ। र वीरगन्जमा एकदमै धेरै गर्मी छ र I think पानी पर्नु पनि चाहियो। पानी पर्छ भने हल्का सजिलो पनि हुन्छ यहाँको मान्छेहरूलाई। इभन मलाई पनि एकदमै गर्मी लागिरहेछ। र यहाँको भ्युजहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ अहिले यो सेन्चुरी ब्याङ्कको छेउमा एउटा एकदमै ठुलो बिल्डिङ बनिरहेछ। यो बिल्डिङ म हजुरहरूलाई यहाँ हेराइदिइरहेको छु। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कि कत्रो ठुलो यहाँ बिल्डिङ बनिरहेछ। यो बिल्डिङ बन्ने बित्तिकै I think यो एउटा कमर्सियल पर्पोजबाट बनिरहेछ यो बिल्डिङ्सहरू। र यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ कि जुन त्यो बिल्डिङ बनिरहेछ, त्यो बिल्डिङको लागि यहाँ बाँसहरू यहाँ ठेलामा लादेर यहाँ मिस्त्रीहरू पनि लगिरहेछन्। अनि मौसम अहिले एकदमै I think speed भइहालेको छ, पानी सानी पर्छ होला। अनि तपाईँहरू हेर्दै जानु होला। हेलो गाइज, अहिले म ठ्याक्क बजारमा थिएँ अनि पानीमा पनि म भिजिहालेँ। तपाईँहरू हेर्न सक्नुहुन्छ कि पानीमा भिजेको कस्तो भइहाल्यो। र अहिले म ठ्याक्क यहाँ घरमा आइपुगेछु। यहाँ हेर्न सक्नुहुन्छ, पानीले टोटल म भिजिहालेको छु। अनि आजको मौसम एकदमै पानी पर्ने टाइप्सको भएको छ। पानी अहिले रुकेको छ। यहाँ पछाडि ब्लगहरू तपाईँहरू हेर्न सक्नुहुन्छ।
फाइनली साथीहरू, आजको ब्लग तपाईँहरूले एकदमै इन्जोय गर्नुभयो होला, किनभने आज म गएको थिएँ हरि खेतानको ठ्याक्क अपोजिटमा एउटा पार्क छ, त्यो पार्कमा म अनि मेरो साथी गएको थियो हल्का घुमफिर गर्नको लागि। किनभने कसैको पनि लाइफमा एक हप्तापछि मान्छे इन्जोय गर्ने एउटा दिन आउँछ, त्यो फ्राइडे हुन्छ अथवा स्याटरडे हुन्छ। र आज स्याटरडे थियो अनि त्यही भएर आज म साथीहरू गएको थिएँ घुम्नको लागि। अनि आज हामीहरूलाई हल्का लागिरहेको थियो कि आज पानी सानी पर्छ हो। अनि त्यसपछि मेरो साथी आफ्नो घर गयो अनि म ठ्याक्क आफ्नो बजारमा मलाई दुई चारवटा सामान पनि किन्नु पर्ने थियो। अनि सामान किनेर आउँदा आउँदा म पानीमा भिजी पनि हालेँ, तपाईँहरूले हेर्नु पनि भयो होला। अनि पानीमा भिज्नु कहिलेकाहीँ राम्रो पनि हुन्छ। तपाईँहरूलाई थाहा हुन्छ कि जब हामीहरू बच्चा थिए, सानो थिए, अनि जहाँ पानी पर्थ्यो अनि त्यो टाइममा हामीहरू बाहिर निस्किएर पानीमा भिज्थ्यौँ, खेल्थ्यौँ, कुद्थ्यौँ। कहिलेकाहीँ पानीमा भिज्नु, भिजेर आउनु, सामान किन्नु एकदमै रमाइलो हुन्छ, रमाइलो गर्नुपर्छ। र साथीहरू, पछाडि यो जुन तपाईँ यो ब्लू कलरको हेरिरहनु भएको छ, यो होटल विश्वा हो, वीरगन्जको एकदमै नामी होटल हो। वीरगन्जमा जब कोही पनि मान्छेहरू आउँछ, कसैको बिहे हुन्छ, फङ्सन हुन्छ भने यो होटललाई बुक गर्छन् र यसमा आफ्नो पार्टी फङ्सन्सहरू गर्छन्। र यहाँ वीरगन्जमा धेरै त्यस्तो त्यस्तो टाइप्सको धेरै राम्रो राम्रो फेसिनेटिङ कुराहरू पनि छ, जस्तै होटल्स भयो, मन्दिरहरू भयो, अथवा यहाँको कुनै सिन्सहरू भयो। यहाँ वीरगन्जमा एकदमै घुमघाम गर्ने ठाउँहरू एकदमै छ र प्लस यो एउटा कमर्सियल सिटी पनि हो। र यो कुराहरू छोडौँ र आजको यो जुन ब्लग थियो त्यो आजको ब्लगलाई म यहीँ इन्ड गर्छु। यो ब्लगलाई म बढी लामो पनि म लिएर जाँदिनँ, किनभने लामो भिडियोलाई हेर्न पनि हल्का गाह्रो हुन्छ, सानो भए पनि तपाईँहरू हेर्न पनि सक्नुहुन्छ। र आजको भिडियोलाई म यहीँ इन्ड गर्छु र wish you all the best for your day and thank you for my watching my all the videos and don't forget to subscribe my video. Okay, bye.